दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 30 गते सोमबार, आज भगवान शिवजीको विशेष दिन। आज साउनको पहिलो सोमबार पनि भनिन्छ। आजबाट नेपाली दिदीबहिनीहरूले साउनको व्रत राख्न सुरु हुनेछ। रामकुमारी झाँक्रीलाई कारवाही गर्न तमतयार भएको एकीकृत समाजवादी किन ब्याक भयो? रामकुमारीले कारवाही गर्ने आँट गर्लान् त माधवकुमार नेपाल। दोस्रो म्याद पनि घर्किँदै पछिल्लो एक वर्षका ओलीका बोली राजाप्रति कठोर, रविप्रति कटाक्षको कटाक्ष। यसबारेमा पनि विशेष जानकारी। जलवायु परिवर्तनको जनचेतना जगाउन मेलम्चीको गुफा डाँडासम्म पदयात्रा सम्पन्न। मुद्दा प्रक्षेपमा रेकर्ड राख्दै काठमाडौँ जिल्ला अदालत। काठमाडौँ जिल्ला अदालतबाट 26,744 मुद्दा। यसबारेमा पनि विशेष अपडेट छ। कुलिङ पिरियडमा नेताहरूका दुई रूप, नयाँ नयाँ करेक्सनको नालीबेली बाहिरियो। काङ्ग्रेसमा बढ्यो कलह, अनुशासन कारबाहीले शेखर स्वरूप समूहमा निकै ठुलो तरङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे अहिलेसम्मकै ठुलो खबर। आज कुन कुन प्रदेशमा हुँदैछ त वर्षा र बाढी पहिरोको उच्च जोखिम, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ल्याए यति ठुलो बजेट, कुन कुन क्षेत्रमा हुँदैछ त खर्च? बालेनले बजेट ल्याए प्रमुख प्रशासकीय अधिकृत गुरागाईको छटपटी बढेन। काठमाडौँ महानगरको नगरसभा निकै छटपटीमा देखिए प्रमुख प्रशासकीय अधिकृत, यसबारेमा पनि जानकारी आजको समाचारमा। केपी शर्मा ओली बिनाको एमाले हुन्छ भन्ने सोचेर बसेको भए कसैले सपना नदेखे हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। र आज प्रधानमन्त्री फर्किन ढिला भयो, मन्त्री गुप्तालाई सोमबार बोलाएर कुरा गर्ने तयारी छ। नेकपा एमाले अन्तत मन्त्री गुप्तालाई बर्खास्त गर्ने ओली सरकारको तयारी। टिकटकमा आएर गाली गलोज गरेको आरोपमा एक युवती प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्रीलाई एमाले सांसद भट्टराईले दिए कठोर यस्तो बोली। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विधान महाधिवेशनको मिति तोकिएपछि नेकपा एमाले भित्र उमेर हद नराख्ने गरी बहस सुरु भएको छ। नेतृत्वको जामलाई हटाउने र समय अनुकूल बनाउने गरी नेकपा एमाले यसअघि ल्याएको 70 वर्षीय उमेर हदलाई हटाउने गरी छलफल सुरु भएको हो। नेकपा एमाले राजनीतिमा उमेर हद निर्धारणलाई महत्त्व दिँदै आएको थियो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले राजनीतिमा सक्रिय हुने घोषणा गरिसकै उमेर हद नलाग्ने प्रस्ताव अगाडि सारिएको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले पार्टीको आगामी विधान महाधिवेशनमा 70 वर्षीय उमेर हद हटाउने प्रस्ताव लैजाने बताएपछि पार्टीभित्र नेताहरू अनन्तकालसम्म सक्रिय हुने अवस्था सिर्जना हुनेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी सदस्यता नवीकरण गरेको र सक्रिय राजनीति अगाडि बढाउने भण्डारीको 14 असारको घोषणापछि एमाले भित्र हलचल पैदा भएको छ, जसका कारण संस्थापन पक्षले 70 वर्षीय उमेर हद हटाउन नेता कार्यकर्तासँग लबिङ सुरु गरेको छ। नेकपा एमालेमा विद्याको भावी रणनीतिलाई लिएर चौतर्फी चासो छ। आगामी महाधिवेशनमा उनले आफूलाई एमालेको अध्यक्षको दावेदारका रूपमा पेश गरिरहेका बेला उनलाई छेक्न र प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै अगाडि सार्न उमेर हद हटाउने तयारी भएको हो। पार्टी केन्द्रीय विभागहरूको भेलालाई आइतबार पार्टी मुख्यालयमा सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले पार्टीको केन्द्रीय कमिटी बैठकबाट स्थगित गरिएको 70 वर्षीय उमेर हद विधान महाधिवेशनबाट अनुमोदन गराउनु केन्द्रीय कमिटीको दायित्व र कर्तव्य भएको दावी गरेका छन्। विधानका कतिपय प्रावधानका सन्दर्भमा अहिले केही विवाद र भ्रम सिर्जना गर्ने काम भइरहेको उनको दावी छ। 2078 मङ्सिर 10 गते सौराहामा भएको केन्द्रीय कमिटी बैठकमा तत्कालीन उपमहासचिव विष्णुप्रसाद पौडेलको प्रस्तावमा विधानका केही प्रावधान संशोधनका लागि केन्द्रीय कमिटीमा प्रस्ताव गरिएको थियो। 2078मा गोदावरीमा भएको पहिलो विधान महाधिवेशनले 225 सदस्यीय केन्द्रीय समिति बनाउने र 15 सदस्यीय पदाधिकारीको व्यवस्था गरेको थियो। पोखरेलले भने पार्टीमा देखिएको तत्कालीन सङ्कटलाई व्यवस्थापन गर्न 301 सदस्यीय केन्द्रीय कमिटी र 19 पदाधिकारी बनाइएको थियो। विधानको दोस्रो संशोधनका रूपमा केन्द्रीय निकायमा 15 सदस्यीय समितिलाई बढाएर 25 सदस्यीय बनाइएको बताउँदै उनले विधान महाधिवेशनमा अध्यक्षमा दुई पटक मात्र उम्मेद्वार हुने प्रावधान राखिएकोमा त्यसलाई सच्याइएको दावी गरेका छन्। महासचिव शङ्कर पोखरेलले भने, हामी जसको नेतृत्वमा पार्टीलाई हाँक्न चाहन्थ्यौँ उहाँ 8औं महाधिवेशनमा पनि अध्यक्षको उम्मेद्वार हुनुहुन्थ्यो, 9औंमा विजयी हुनुभयो। विधानको प्रावधानले उहाँलाई रोक्ने देखेर दुई पटक उम्मेद्वार वा दुई कार्यकाल भन्ने प्रावधान संशोधन गरिएको हो। महासचिव शङ्कर पोखरेलको भनाइलाई आधार मान्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली अझै एमाले अध्यक्षको उम्मेद्वार बन्नेछन्। विधानको यसै प्रावधानलाई टेकेर पुष्प कणेल तेस्रो पटक लेखा आयोगको अध्यक्ष चयन भएको बताउँदै महासचिव पोखरेलले 2080 वैशाख 9 गते मुकुन्द न्यौपाने पार्टी प्रवेश गराउँदा 70 वर्षीय कार्यकाल हटाएको जानकारी दिएका थिए। तर नेकपा एमालेमा स्थायी कमिटी सदस्य कडबहादुर थापाले पार्टीको महाधिवेशन केन्द्रित बैठकमा प्रति असन्तुष्ट जनाउँदै आएका छन्। पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टीका विभागहरूको बैठकमा आफ्नो कुरा राख्न नदिएको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका हुन्। उनले बैठक एकहोरो बनाइएको आरोप समेत लगाएका छन्। विधान महाधिवेशनबारे सचिवालयद्वारा आयोजना गरिएको बेला एकहोरो भाषण गरेर कार्यालयले छापेका तीन विधानमा गरिएको फेरबदललाई बाँड्ने मात्रैमा सीमित गरेको देखिएको छ। विधान महाधिवेशन केन्द्रित भएर पार्टीका सबै केन्द्रीय विभागहरूको बैठक राखेको थियो। उक्त बैठकमा यथार्थ कुरा राख्न नदिएको भन्दै थापाले असन्तुष्ट जनाएका छन्। यथार्थ कुरा राख्न समय उपलब्ध गराएन। महासचिवले भाषण गरेर कार्यक्रम सकिएको घोषणा गरियो। पार्टी पंक्तिमा कुनै भ्रम नहोस्, थापाले भनेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आफूमाथि लागेको घुस प्रकरणको खण्डन गर्दै उक्त आरोप प्रमाणित भए आफूले नागरिकता नै त्याग्ने घोषणा गरेका छन्। एक टेलिभिजन अन्तर्वार्तामा आक्रामक रूपमा प्रस्तुत भएका मन्त्री गुप्ताले आफू विरुद्ध सार्वजनिक भएको अडियो आफ्नो नभएको र यो आफ्नो राजनीतिक चरित्र हत्या गर्ने षड्यन्त्र मात्रै भएको दावी गरेका छन्। कर्मचारी सरुवा र भूमि आयोगको अध्यक्ष नियुक्तिमा घुस लेनदेन गरेको भन्दै करिब 10 मिनट लामो अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ता विवादमा तानिएका हुन्। सोही विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परिसकेको छ। मन्त्री गुप्ताले भने, मलाई तथ्य र प्रमाण दिनुस्, म अहिले राजीनामा दिन्छु। यदि त्यो अडियो मेरो हो भनेर प्रमाणित भयो भने म राजनीति मात्र होइन, नागरिकता नै छाडेर नेपाल छाड्छु। उनले आफू विरुद्धको अडियो प्राविधिकको दुरुपयोग गरेर बनाइएको हुन सक्ने सङ्केत गर्दै आफूले कसैबाट एक कप चिया समेत नखाएको दावी गरे। म टुडी खेलमा झुन्डिन तयार छु, तर मैले गल्ती गरेको छैन। मन्त्री गुप्तामाथि दुईटा प्रमुख आरोप लागेका छन्। पहिलो, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको सरुवा रोक्नका लागि 53 लाख रुपियाँ घुस लिएको र दोस्रो, नेकपा एमालेका गण्डकी प्रदेश सदस्य खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति गर्न 25 लाख रुपियाँ घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। असार 10 गते नै अख्तियारमा दर्ता भएको उजुरीमा घुस रकम राखिएको भनिएका दुई झोला र नोटका बन्डल सहितको फोटो समेत समावेश गरिएको छ। अडियोमा एक महिला र बिचौलियासँग मन्त्री गुप्ताले आर्थिक लेनदेनको कुरा गरिरहेको छरपष्ट सुनिन्छ। सार्वजनिक अडियोमा मन्त्री गुप्ताले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको नाम समेत मुछेका छन्। भनिदिनु त बलरामलाई जस्ता संवादले अधिकारीको पनि संलग्नताको आशंका उब्जाएको छ। यद्यपि मन्त्री अधिकारीले भने आफूलाई यस विषयमा कुनै जानकारी नभएको र आरोप आधारहीन भएको प्रतिक्रिया दिएका छन्। मन्त्री गुप्ताको घुस प्रकरण सार्वजनिक भएपछि प्रधानमन्त्रीको सचिवालयले गम्भीर चासो व्यक्त गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे बुझेर आवश्यक कदम चाल्ने तयारी गरेको स्रोतले जनाएको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि उजुरीका आधारमा छानबिन प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। आफूमाथि लागेका सबै आरोप अस्वीकार गर्दै मन्त्री गुप्ताले यो सरकारलाई बदनाम गराउने सुनियोजित प्रपञ्च भएको र अख्तियारको छानबिनमा पूर्ण सहयोग गर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि रु 25 अर्ब 76 करोड 43 लाख बराबरको बजेट ल्याएको छ। महानगरकी उपप्रमुख सुनिता डङ्गोलले हिजो आइतबार काठमाडौँ महानगरपालिका नगरसभाको 17औं महाधिवेशनमा आगामी आर्थिक वर्षको विनियोजन पेश गरेकी हुन्। आगामी आर्थिक वर्षका लागि आर्थिक विकास, कार्यालय सञ्चालन तथा प्रशासनिक पूर्वाधार विकास, सामाजिक विकास र सुशासन तथा अन्तर सम्बन्धी क्षेत्रबाट सञ्चित कोषमा भार पर्ने खर्च रु 25 अर्ब 11 करोड 43 लाख 11 हजार र जग्गा एकीकरण आयोजनाहरू तथा अन्य निकायबाट प्राप्त हुने कार्यक्रमका लागि खर्च रकम रु 65 करोड सञ्चित कोषमा भार नपर्ने गरी कुल रु 25 अर्ब 76 करोड 43 लाख 11 हजार बराबर विनियोजन गरिएको छ। उपप्रमुख डङ्गोलले भनेका छन्। बजेटको स्रोतमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र ब्याङ्क मौजादबाट रु 20 अर्ब 12 करोड 74 लाख बेहोरिने जनाइएको छ। यसैगरी नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त तथा समानीकरणीय अनुदान र राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 4 अर्ब 98 करोड 79 लाख 41 हजार बराबर रकमलाई पनि बजेटको स्रोतमा देखाइएको छ। आगामी आर्थिक वर्षका लागि राजस्व सङ्कलन प्रभावकारी बनाउन नयाँ करदाता पहिचान गर्ने, कारोबार हुने स्थलमा नै गएर समन्वय गर्ने लगायत नीति अवलम्बन गराइने जनाइएको छ। महानगरले आगामी पुस मसान्तसम्म करको दायरामा आउने करदातालाई छुटको व्यवस्था पनि ल्याएको छ। यस्तै महानगरले उठाउने बहाल करलाई एकद्वार प्रणालीमा आबद्ध गर्न सङ्घीय सरकारसँग समन्वय गर्ने समेत जनाएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट असार 15 गतेभित्र ल्याउनु पर्नेमा काठमाडौँ महानगरपालिकाले 2 साता ढिलो गरी ल्यायो। आइतबार मेयर बालेन्द्र शाह बालेनले नीति तथा कार्यक्रम प्रस्तुत गरे। काठमाडौँ महानगरपालिकामा मेयर शाह र प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाई बीचको विवादका कारण समयमा नीति तथा कार्यक्रम बजेट नआएको हो। आइतबार सम्पन्न 17औं नगरसभा पनि प्रष्ट देखियो। मेयर शाहले सम्बोधनका क्रममा उपमेयरलाई मात्र सम्बोधन गर्ने, प्रमुख प्रशासनिक अधिकृत गुरागाईको नाम लिन चाहेनन्। गुरागाईको छटपट्टि प्रष्टै देखियो। उनी घरिघरि हेर्ने, घरिघरि यताउता हेर्ने गरिरहेका थिए। मेयर उपमेयर भने घरिघरि एकअर्कातिर तन्किएर कुरा गरिरहेको देखिन्थ्यो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको नेतृत्व गर्न पार्टी सदस्यता नवीकरण गरेर पार्टीको काममा सक्रिय रहेको बताएको केही दिनपछि नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अझै 20-25 वर्ष पार्टीको नेतृत्वमा रहने बताएका छन्। हिजो आइतबार नेकपा एमाले झापाद्वारा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अझै 20-25 वर्ष पार्टीको नेतृत्वमा रहने दोहोऱ्याएका हुन्। उनले यस्ता अभिव्यक्ति यस अघि दिँदै आएका थिए, तर आइतबारको अभिव्यक्ति भण्डारीको पार्टी अध्यक्ष बन्ने भन्ने अभिव्यक्ति आएको केही दिनपछि आएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, ओली बिनाको एमाले अहिले कल्पना नगरे हुन्छ। ओली बिनाको एमालेको कल्पना गरेको भए अझै 20-25 वर्ष पर्खनुपर्छ। उनले पार्टीलाई विखण्डन गराउन एमाले भित्र केही प्रयास भइरहेको आरोप लगाएका छन्। उनले भने, 20-25 वर्ष पर्खन केपी ओली बिनाको एमाले हेर्न पाइहालिन्छ, हतार गरेर हुँदैन। केपी ओली बिनाको एमाले हेर्न हतार गर्नेहरू आफै अप्ठ्यारोमा पर्ने उनको दाबी छ। उनले भने, मुलाको बोट नछिपिँदै तान्नुभयो त्यान्द्रो मात्रै आउँछ, छिप्पिन दिनुभयो भने मुला निकै बढेको हुन्छ, त्यसैले छिटो तान्ने प्रयास नगर्नुहोला। ओलीले पार्टीभित्रको एकतालाई मजबुत बनाएर सङ्कल्पका साथ लाग्ने हो भने नेकपा एमालेलाई कसैले हराउन नसक्ने दाबी समेत गरेका छन्। पार्टीमा लामो समय बसेर विभिन्न जिम्मेवारी र लाभ लिएका कतिपय स्वार्थी नेताहरूले विगतमा पार्टी विभाजन र पार्टी सिद्धाउने षड्यन्त्र गरे पनि कार्यकर्ता र जनताले एमालेलाई बचाएर पुनः राष्ट्रिय शक्ति बनाएको ओलीको भनाइ छ। नेकपा एमाले नसके अरू कसैले पनि देश बनाउन नसक्ने भन्दै आफू प्रधानमन्त्री भएपछि फलाम खानी र पेट्रोलियम पदार्थको उत्खनन, सुरु मार्ग निर्माण जस्ता अनेकौं विकास र समृद्धिका काम थालनी भएकोमा त्यसको प्रतिफल आउन थालेको ओलीको दाबी छ। संविधान संशोधन गर्ने विषयमा आवश्यक र उपयुक्त समयमा संशोधन गरिने ओलीले बताए। उनले भने, के के संशोधन गर्ने भन्ने विषयमा छलफल गर्नुपर्छ। हामीले संशोधन गर्ने भनेका छौँ, उपयुक्त समयमा गर्नुपर्छ। बेमौसमको बाजा बजाएर केही काम छैन। साथै विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा फर्किन चुनौती देखिएको छ, किनकि यतिखेर ओलीले निकै रूपमा आक्रोशित भएका छन्, जसले गर्दा पनि विद्यादेवी भण्डारीलाई अप्ठ्यारो पर्ने देखिएको छ। साथै एमाले अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री बनेको अब एक वर्ष पुग्दैछ। उनले प्रधानमन्त्री भए पनि निरन्तर दिइरहेका अभिव्यक्तिले उनको विपक्षीप्रति अनुदार व्यवहार मात्र होइन, पार्टीभित्र पनि सम्भावित चुनौतीप्रति उनको कठोरपनलाई प्रदर्शित गर्दछ। यसबीच रवि राजा र प्रजातन्त्र उनको निशानामा देखिए पनि उनले काङ्ग्रेससँग विश्वासको वातावरण निर्माणको लागि पनि राम्रै परिश्रम गरे। आफ्नो कार्यकर्तामा आत्मविश्वास भर्न उनले दिएका केही अभिव्यक्तिले भने उनको लागि प्रत्युत्पादन पनि भएको देखिन्छ। हेरौँ कटाक्ष र कठोरपन मिश्रित ओलीका चर्चित अभिव्यक्ति। रवि लामिछानेप्रति कटाक्ष। प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सहकारी ठगी जस्तो नहुने टिप्पणी गरे। झापाको दमकमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अभियुक्त रवि लामिछानेप्रति लक्षित गर्दै देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गरे। पूर्व राजाप्रति आक्रोश। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले तमासा देखाएको टिप्पणी गरेका छन्। सिंहदरबारमा आयोजित राष्ट्रिय पर्यटन संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजतन्त्र फर्काउने भनेर नचाहिने कुरा गर्दै हिँडिरहनु उचित नहुने उनको भनाइ छ। राजतन्त्र समर्थकहरू राजा ल्याउने भन्दै सडकमा आएर तमासा देखाइरहेको उनको भनाइ छ। जेठ 15 गते राजावादीहरूले राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन तयारी गर्दा प्रधानमन्त्री ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्। अराजकताको आग्रह। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई जेठ 15 गते राजधानी काठमाडौँलाई नेकपा एमालेको नियन्त्रणमा राख्न निर्देशन दिए। नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिएका हुन्। राजावादीहरूले जनता र सरकार मौन बसेको अवस्थाको फाइदा लिएर अनावश्यक फुर्तीफार्ती देखाएको उनको टिप्पणी छ। उनको यस अभिव्यक्तिले राष्ट्रिय मानव अधिकार आयोगले पनि आलोचना गरेको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने चर्चा चलेसँगै ओलीको पनि विद्या लक्षित अभिव्यक्ति आयो। उनले काठमाडौँमा पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेर सहितको 24औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै महाधिवेशनको मिति नै घोषणा नभएको बेलामा भरमको पछि नलाग्न आग्रह गर्दै भनेका थिए। तर अहिले विद्या भण्डारी सक्रिय राजनीतिमा छिन् र उनी ओलीलाई विस्थापित गर्दै 11औं महाधिवेशनबाट अध्यक्ष बन्ने आकांक्षासहित अगाडि बढिरहेका छन्। काङ्ग्रेससँग सहकार्य। प्रधानमन्त्री केपी शर्मा ओलीले यस बीचमा दोहोऱ्याइरहेको अभिव्यक्ति हो। प्रधानमन्त्रीबाट राजीनामा विषय सरकार परिवर्तनको हल्ला चलिरहेको बेलामा सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा उनले प्रधानमन्त्री ओलीले अब 14 महिनापछि आफूले राजीनामा दिने र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताएका थिए। त्यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय संसदको संसदीय दलको बैठकमा काङ्ग्रेस सभापति देउवा थाइल्यान्डबाट आएसँगै गठबन्धनबारे छलफल गर्ने ब्रिफिङ गरेका थिए। पार्टी कार्यकर्ता र शुभेच्छुकलाई झोले भन्दै सञ्जाल र समाजमा आलोचना हुन थालेपछि प्रधानमन्त्री ओलीले आफूलाई पनि झोले करार गरे। उनले जनता राष्ट्रका हित बोकेर हिँड्ने झोले हुनुमा गर्व रहेको बताए। बुद्धिजीवी परिषदको महाधिवेशनलाई सम्बोधन गर्दै उनले आफू जनताका लागि झोला बोकेर हिँड्ने मान्छे भएको उल्लेख गर्दै जनताका झोला बोकेर हिँड्दा अलिकति पनि अप्ठ्यारो नलाग्ने उनको भनाइ छ। तर ओलीको अभिव्यक्ति र झोले अभियान नेकपा एमाले र ओलीको लागि प्रत्युत्पादक बनेको छ। प्रधानमन्त्री ओलीका अभिव्यक्तिले यस बीचमा देशको राजनीतिको दशा र दिशा के थियो भन्ने प्रश्न पार्छ। राजनीतिक रूपमा ओली आफ्नो दल एमालेलाई थप बलियो बनाउन मात्र लागिरहन्। उनी यस बीचमा राजावादी आन्दोलनको प्रतिरोधमा देखिए। साथै माओवादीसँगै राजसभाप्रतिको कटाक्ष र काङ्ग्रेससँग विश्वासको वातावरण निर्माण उनले आफ्नो समय खर्चिएको देखिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमार झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई मरेको सिनेको संज्ञा दिँदै अर्ली महाधिवेशनको माग गरेपछि पार्टीमा तरङ्ग पैदा भएको छ। कार्यकर्ता टिक्नै नसकेपछि आफैमा राजनीतिक अस्तित्व सङ्कटको सामना गरिरहेको नेकपा यसभित्र रामकुमारी झाँक्रीले उठाएको प्रश्नले पार्टी अझ अप्ठ्यारोमा परेको छ। झाँक्रीले गत असार 14 गते नेकपा एस सम्बन्ध युवा सङ्घ नेपालले लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै माधव कुमार नेपालमाथि आक्रोश र पार्टीमा उनको विकल्प खोजिनुपर्ने भन्दै चर्को अभिव्यक्ति दिएकी थिइन्। खास गरी रामकुमारी झाँक्रीले संसदीय निर्वाचन र पार्टीको महाधिवेशनमा पराजय भोगेपछि नेतृत्वमाथि कडा प्रहार गर्न थालेकी हुन्। यस्तैमा पतञ्जलि प्रकरण हिनाबिना काण्डमा भ्रष्टाचार मुद्दा खेपिरहेका पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध रामकुमारीले आगो ओकलेकी हुन्। तर नेतृत्व विरुद्ध नै यस्तो अभिव्यक्ति दिँदा रामकुमारीलाई पार्टीले कारबाही गर्न सकेको छैन। रामकुमारलाई असार 17 गते पार्टीको केन्द्रीय अनुसन्धान आयोगले 3 दिनको म्याद दिएर अभिव्यक्ति बारे स्पष्टीकरण दिन निर्देशन दिएको थियो। तर रामकुमारीले उक्त अवधिमा कुनै स्पष्टीकरण दिन चाहेनन्। बरु उनी स्पष्टीकरण नै नदिने भन्दै पार्टी पङ्क्तिलाई खुल्लम खुल्ला चुनौती दिँदै आइरहेकी छन्। पार्टी अनुशासन आयोगको 3 दिने म्याद सकिएपछि पनि स्पष्टीकरण नदिएकी रामकुमारले मंगलबार बसेको पार्टीको सचिवालय बैठकले स्पष्टीकरण सोध्ने समय 7 दिन थपेको छ। अहिलेसम्म यो अवधि पनि 5 दिन नाघिसकेको छ। नेताहरूले रामकुमारलाई आफ्नो अभिव्यक्तिप्रति आत्मालोचना गरेमा मात्रै पनि एक मौका दिन सकिने भन्दै आएका छन्। यद्यपि रामकुमारले दोस्रो पटकको म्याद घर्किन लाग्दा पनि पार्टीलाई स्पष्टीकरण बुझाएकी छैनन्। यसले अब नेकपा यसमा रामकुमारी झाँक्री के होलिन् भन्ने प्रश्न उब्जाएको छ। नेतृत्वमाथि कडा आलोचना गरेकी रामकुमारीप्रति पार्टीले दुई दुई पटकसम्म स्पष्टीकरण मौका दिएर केही लचकता देखाएको देखिन्छ। उता रामकुमारी पनि पार्टीले चालेको कदमबाट टसको मस भएकी छैनन्। पार्टीमा उब्जिएको प्रश्न र अदालती मुद्दाको सामना गरिरहेका अध्यक्ष माधव कुमार नेपाल भने रक्षात्मक बन्दै आएका छन्। उनले समग्रमा जवाब दिँदै आफूले भ्रष्टाचार गरेको प्रमाण दिए दिन जुनसुकै मूल्य चुकाउन तयार रहेको टिप्पणी गर्दै आएका छन्। माधवले यस्तै स्पष्टीकरण दिए पनि पार्टीमा प्रश्न र बहस भने रोकिएको छैन। मुख्यतः नेत्री रामकुमारी झाँक्रीले नेतृत्वमाथि लगाएको सङ्गीन आरोप नै नेकपा यसभित्रको बहसको विषय बनेको छ। पार्टीमा नेता र कार्यकर्ताहरू नै विकर्षित भइरहेको अवस्थामा रामकुमारीले यस्तो अभिव्यक्ति दिँदा अब कसरी चल्ने भन्नेमा नेतृत्व नै अन्यलमा परेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिनिया पक्षले उपकरणको प्रयोग गरी लेन्दे खोलामा आएको बाढीले थुनिएको केरङ्गु खोलाको पानी खोल्न सुरु गरेको छ। लेन्दे खोलाको बाढीले केरङ्गुतर्फबाट आएको खोलाको बहाव रोकिदिएपछि सीमापारी तिब्बततर्फ जमेको पानी उपकरणका सहायताले खोल्न सुरु गरेको हो। स्थानीय सीमा सुरक्षा अधिकारीका अनुसार लेन्दे र कुरुङ्गु खोलाको दोभानमा ठुल्ठुला ढुङ्गा र ढुङ्गा रुख तथा काठका मुढा थुप्रिएपछि चीनतर्फको सडकमा पनि पानी जम्न गई 30 भन्दा बढी कन्टेनर डुबेका छन्। यही असार 23 गते केरङ्गुबाट सामान लिएर फर्केका ती कन्टेनर समय अभावका कारण नेपालतर्फ प्रवेश गर्न नपाएपछि तिब्बततर्फ नै थन्किएका र ती कन्टेनर सोही दिन राति आएको बाढीका कारण डुबानमा परेका हुन्। स्थानीय केरङ्गु नाक खोलामाथिको राजमार्गमा लामबद्ध राखिएका कन्टेनरसहित आसपासमा रहेका केही घर समेत डुबानमा परेको सीमा सुरक्षा अधिकारीहरूले जनाएका छन्। नेपालतर्फ रसुवा भन्सार कार्यालय हाताभित्र जाँचपास भएका तर चालक अभावका कारण काठमाडौँ लैजान नसकेका 70वटा विद्युतीय कार, सिनो कम्पनीको 6वटा ठूला ट्रक र चालु अवस्थामा रहेका 24वटा नेपाली कन्टेनर बगाएको प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले जानकारी दिएका छन्। यसैगरी क्षतिग्रस्त अवस्थामा रहेका केही सवारी साधनलाई अहिले सुरक्षित स्थानमा सार्न लागेको जानकारी दिएका छन्। असार 24 गते काशी आएको लेन्दे खोलाको बाढीले 6 जना चिनिया, 3 जना नेपाल प्रहरी र 5 जना नेपाली कामदारलाई बगाएको रसुवागढी स्थित वरिष्ठ चिनिया प्राविधिक वाङले जानकारी दिए। यसैगरी रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार एक चिनिया कम्पनीमा काम गर्ने सहित 6 जना नेपाली सवारी चालक समेत गरी जम्मा 20 जनालाई बाढीले बगाएको छ। त्यस्तै बाढीले रसुवागढी स्थित सुक्खा बन्दरगाह निर्माणमा संलग्न तिब्बत फुली कन्स्ट्रक्सनको फिटर 1, सिमेन्ट घोल्ने मिक्सर 1, स्काभेटर 1, रोलर 1 र हाइलक्स जीप 1 समेत बगाएको छ। खोलामा एक्कासी बाढी आएको छ। नजिकै रहेका सुरक्षाकर्मीले सुरक्षित स्थानतर्फ जान भन्दै कराउन थाले। हामी अत्तालिएर भाग्यौँ। भाग्न नभ्याउने केही साथीहरूलाई बाढीले बगायो। हामी भने उम्किएर घट्टे खोलातर्फ पुगी ज्यान जोगाउन सफल भयौँ, उनले भनेका छन्। यसैगरी गोसाईकुण्ड झापा 2 का अध्यक्ष कामी छिरिङ तामाङले भने बाढी आएको सूचना पाउन साथ भन्सार यार्डका मानिसको याद आयो। डिलमा बसेर उनीहरूलाई भाग भन्दै सतर्क गरायौँ। त्यसपछि जोखिममा रहेका आफ्ना ओडावासीलाई सजग रहन अनुरोध गर्यौँ। त्यही पनि अकल्पनीय बाढीका कारण ठूलो धनजनको क्षति पुगायो। यहाँ अहिले हामी दुःखमा रहेका छौँ।